एकछिन है, सकिन्न क्या हो?
सकिन्छ सर, म त फुत्त निस्केको नि सर।
तपाईँ कसरी जानुभयो यार? बुवा नमस्कार, आरामै हुनुहुन्छ बुवा?
हजुर बाबु नमस्कार, आरामै छौँ बाबु।
कति वर्षको हुनुभयो बुवा?
म त 12 सालको बाबु।
12 साले हुनुहुन्छ है। अनि यो ठाउँको बारेमा हजुरले जाने बुझेसम्म र यहाँ पहिला परापूर्वकालमा राजाहरू बस्नुहुन्थ्यो अरे, अनि त्यहाँ हात्ती बाँध्ने ढुङ्गो पनि रहेछ, हामी त्यो पनि हेरेर आयौँ।
हजुर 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 हजुर।
त्यसको बारेमा हजुरलाई के थाहा छ? यहाँको वस्तुस्थिति हजुरको बुझाइले?
अब त यहाँ भुरे राजाहरू पहिला थिए भन्नुहुन्थ्यो के अरे, हामीले त जान्दैन, देखिएन बाबु, देखिएन।
हजुरहरूले देख्नु भएन? हजुर हजुर, बुवाले पनि देख्नु भएन।
बुवाहरूले पनि देख्नु भएन। औ यहाँ रानी हुनुहुन्थ्यो अरे, यहाँ रानी राजा यहाँ लुकुवामा मारेछन्।
हजुर हजुर,
रानी चाहिँ नि यहाँ फेरि र म के गर्न बाँच्न परेर म अब कसको लागि मरेर यो बाँच्ने हो र भनेर फेरि रानी यहाँ इनारमा डुबेर मर्नुभएछ।
हो हो, ए हजुर।
लुकुवामा फेरि राजा बित्नु भएछ।
नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु नयाँ लाइफस्टाइल ब्लगिङमा। आज हामी यति बेला करिब 2 घन्टाको हिँडाइपछि हामी स्याङ्जा जिल्लाको मुटु मानिने ठाउँ पारी देखिने बाहुनथानको सिधा अगाडि अहिले हामी यति बेला लङ्काकोट भन्ने ठाउँमा आइपुगेका छौँ। अब भने हामी खमारीतर्फ जाँदैछौँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो बाटो यस्तो छ, बाटो यस्तो छ, अलिकति गाह्रो गाह्रो छ बाटो, तैपनि हामी यहाँसम्म एकदम मेहनत गरेर यो भिडियोहरू ब्लगिङको रूपमा तपाईँहरूलाई दिनको लागि आएका छौँ। यतापट्टि तलतिर जाने बाटो पनि रहेछ, यो बाइटारी बजार, अनि यो यसरी देखिएको यो चिउरीको पुल देख्न सक्नुहुन्छ हजुरहरूले। र यो यसरी आएको यो बाटो, यो सरस्वती महावि खाइनडाँडाको स्कुल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। र यतापट्टि यो कलल्ल बगेको यो कलकलाउँदो खोला, आँधी खोला तपाईँहरू यहाँ पनि देख्न सक्नुहुन्छ। र यो बेल्टमा देखिने भनेको अर्को यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो स्याङ्जा जिल्लामै रहेको अकलाको मन्दिर। ल अब हामी खमारीतर्फ जाँदैछौँ है त। फाइनल्ली हामी यो हात्ती बाँध्ने ढुङ्गो अर्थात् खमारीको ठाउँमा आइपुगेका छौँ। र अब म यसमा भन्ने चलन के छ, मैले सुनेको परापूर्वकालदेखि यो भित्र छिर्दाखेरि यदि कोही अड्कियो भने भनिन्छ, हो कि होइन त्यो मलाई थाहा छैन, तर यसमा अड्कियो भने उसले चाहिँ पाप गरेको रे। हामी ट्राई गरौँ, पापी छौँ कि हामी। म पहिला यताबाट छिर्छु अनि उताबाट निस्किन सकिन्छ सकिन्न सर?
सकिन्छ सकिन्छ।
हो, ओहो, यहाँबाट त छिर्नु त गाह्रो हुन्छ त हौ, सकेला र?
उहाँ फाइनल्ली उहाँ चाहिँ नभए माथिबाट छिर्नुहोस्
होइन होइन, यहीँबाट छिर्नुपर्छ, छिरौँ होइन त।
छिर्नुहोस् छिर्नुहोस्,
ओहो हो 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 हो, तर यहाँ त घोडा टेक्न ल है,
ल छिर्नुहोस्, फाइनल्ली छिर्नुहोस्।
गाह्रो रहेछ, यसरी त सकिन्न होला सर। म त सक्ने भइनँ यार, मैले त सकिनँ यार,
एकपालि ट्राई गर्नु नि यार, ट्राई त गर्नुहोस्।
ट्राई गरेँ नि त।
मुख यता पिर्लुक्क हेर्नुहोस्।
ओ my God, गाह्रो भयो है। तपाईँ छिर्नुहुन्छ कि एकचोटि ट्राई गर्नु? मैले चाहिँ सकिनँ है। अब सरलाई चाहिँ पालो दिएको छु। ल सर,
फाइनल्ली गाइज म चाहिँ छिर्ने कोसिसमा छु।
ल है सर, एकदम बल गरेर छिरौँ है, छिरौँ। ल है, ल ल ल ल, नसकिने अवस्था हो कि जस्तो छ है।
फाइनल्ली गाइज,
खुट्टा पसार्नु पर्ने रहेछ कि सर? ल तपाईँ छिर्नु भने म नि छिर्छु है। ल very good, very good, good good. ल सर चाहिँ छिर्नु भयो भनेपछि अलिकति मलाई डर लागेर हो, अरू त केही होइन। ल अब यहाँबाट छिर्ने मात्रै होइन, हामी तलबाट छिरेर निक्ल्यौँ पनि। अब यहाँ अलिकति गाह्रो भएको फिल भएको हो कि कसो हो?
फाइनल्ली गाइज म निस्किने कोसिसमा छु है।
ल अब तपाईँले यसको बारेमा बताउनु त।
जे होस् आनन्द धार्जेसित गर्ने भने चाहिँ फुत्त निस्किने रहेछ।
सकिन्छ होइन? ल म ट्राई गरेँ फेरि,
हस् सर, हस् गर्नुहोस्।
सक्नै पर्ने हो होइन र?
फाइनल्ली गाइज उहाँ चाहिँ चोर बिरालो चाहिँ मुसो दुलोबाट निक्ले चाहिँ निस्किँदै हुनुहुन्छ।
गाह्रो छ हो, गाह्रो छ, म त सक्ने भइनँ क्या। अब यहाँ कसरी उठ्ने हो त?
जुरुक्क उठ्ने ढुङ्गो फुट्ने अरे।
एकछिन है, सकिन्न क्या हो?
सकिन्छ सर, म त फुत्त निस्केको नि सर।
तपाईँ कसरी जानुभयो यार? मेरो त घोडाले, मेरो लामो घोडा भएर तल टेकियो के, त्यही भएर हो कि
अरे सर तपाईँको हाइट र मेरो हाइट त बराबर भयो जस्तो थियो।
होइन नि? होइन,
त्यो मुसो दुल्कोबाट छिरे चाहिँ छिर्नुहोस् न।
एकैछिन है निस्किन त म जसरी निस्किन्छु।
फाइनल्ली गाइज उहाँ पनि तलदेखि माथिसम्म निस्किसक्नु भएको छ।
म
आधामा घर के भइरहेछ तपाईँलाई? पसिना पसिना काट्नु भएको छ त।
एकदम गाह्रो भयो है साँच्चै, मेरो त सातो पनि गयो। ओहो, अब भने निक्लिन एकदम सजिलो छ। एकैछिनै मलाई यो अलिकति कम्मरको समस्या होला जस्तो लाग्यो एकैचोटि निस्किँदाखेरि। तर यो भएको कुरा के हो भने सत्य कुरा, यहाँ झुक्किएर अड्किने मान्छे भनेको आत्तिएसी अड्किँदो रहेछ। मैले अहिले पहिले ट्राई गरेँ, झुक्किएर हुँदो रहेछ कि हुँदो रहेछ भन्दाखेरि म पनि अड्किएको थिएँ नि केही समय, तर मैले बिस्तारै गरिसकेपछि फाइनली सक्सेस भयो नि त।
अब माथि निस्केर देखाउनुहोस् न त,
अब त माथि ननिस्किने,
माथि निस्केर देखाउनुहोस् न।
माथि।
अब तल झर्ने होइन, निस्केपछि माथि निस्किने हो।
ल अब म माथि निस्किने प्रयास गर्छु है त। ओहो हो हो, गाह्रो छ हो, गाह्रो छ जिन्दगीमा, गाह्रो छ जिन्दगी।
फाइनल्ली उहाँले धेरै खानुभएको रहेछ क्या, स्याहाँ स्याहाँ गरेर निस्किनु भयो।
उफ। ल अब हामी यो खमारीको जुन अवलोकन थियो होइन, निस्किन गाह्रो छ है माथिबाट छिर। ल अब एकदम पसिना पसिना भइयो। अब हामीले यो खमारीलाई छोडेर माथि, अब मैले सरलाई अगाडि लगाएँ, म थाकेँ एकैछिन, हिँड्नु हिँड्नु। ल हेर्नुहोस् यो यहाँनिर जुन देखिएको दृश्य छ जस्ताको तस्तै। हामी अब यो मन्दिरमा जाँदैछौँ। सर त्यो है मन्दिर, त्यो मन्दिरमा हिँड्नु है। ल अब हामी यो खमारी छोडेर मासतिर आउँदै गर्दा यहाँ हाम्रो भाइहरू दाईहरू गाउँको आउनुभएको रहेछ। नाम?
मेरो नाम आकाश विश्वकर्मा, मेरो घर यही वालिङ 14 लङ्काकोट।
यहीँको बासिन्दा हुनुहुन्छ हजुर?
हजुर
ए अनि हजुरको नाम?
मेरो परिणतिको।
ए नयाँ भिजन भ्लग र नक्कलीबा भ्लगबाट तपाईँले हाम्रो यो आजको छोटो भ्लगिङ हेर्न सक्नुहुन्छ। यो ठाउँको वस्तुस्थितिको बारेमा हजुरलाई कति थाहा छ, केही बताइदिनु सक्नुहुन्छ?
म त नयाँ हो कि।
ए ल हजुरले भनिदिनु है।
हजुर, त्यही हो। यहाँ एउटा हात्तीबानी ढुङ्गा छ।
हजुर त्यो हामी हेरेर आयौँ।
हजुर, राजादेखि पुर्खै यहाँ हात्ती बान्ने गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि एउटा कोट मन्दिर पनि छ यहाँ।
हजुर
हजुर, देख्न सक्नुहुन्छ।
हजुर हजुर
यहाँ कालरात्रिमा दसैँमा खुब बाजासहित पूजाआजा गरिन्छ।
हजुर हजुर।
हजुर, त्यही।
ए हो है।
हजुर
अनि हजुर अहिलेसम्म यहीँ नै हुनुहुन्छ?
हजुर, यहीँ
हजुरको बाजे बाजे बजैदेखि सबैजनाले यहाँ अहिले त्यो पूजा गरेको हजुरले देख्नुभयो। यहाँ हात्ती बानेको तपाईँलाई केही थाहा छ यसको बारेमा?
नै। यसको बारेमा केही नलेज छैन मतलब।
हजुर अलि पछि भयो होइन यो।
हजुर,
अनि यो ठाउँको नाम कसरी रह्यो थाहा छ तपाईँलाई?
लङ्का भन्नाले अब अर्को ठाउँ।
अर्को ठाउँ शिखर भएर।
हजुर, अर्को ठाउँ भयो।
हजुर हजुर भनेको त्यही कोटले गर्दाखेरि त्यो हो भनेपछि कालरात्रिमा त्यहाँ पूजा हुन्छ।
अनि कोट त्यहाँ माथि कोट छ। हजुर, त्यही कोटले गर्दा। हजुर, एकदम रमाइलोसँग पूजा हुन्छ।
ए हस् हस् धन्यवाद। अनि हाम्रो भाइले पनि केही भनिदिनु पर्यो।
म नयाँ हो, म बलाम बेलटारी।
नयाँ कहाँबाट हजुर? ए बलाम बेलटारी। ल बलाम बेलटारीको कोही हुनुहुन्छ भने हाम्रो भाइलाई चिन्नुहुन्छ भने कमेन्ट गरिदिनु होला। अब हामी जुन अघि मैले भनेको थिएँ मन्दिर, त्यसको परिसर म देखाउँदा जाँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस् यहाँ सबैभन्दा पहिला यो अनौठो चिज यो हेर्नुहोस् के, यहाँ यो अनौठो चिज हो के, यो प्रत्येक मन्दिरमा यस्तो हुँदैन। यहाँ चाहिँ जे छ जस्तो छ त्यस्तै। ल हेर्नु त्यो सिङ जस्तो छ त्यो ठ्याक्कै, यो चाहिँ पुरै अब टाउको जस्तै छ होइन। यो तलैबाट यो जमिनबाटै निस्केको ढुङ्गा हो है यो, होइन र सर? मैले केही गलत त भनिनँ नि होइन?
हजुर, होइन होइन, एकदम एकदम।
हो, यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँले नि भन्नुभएको छ। र हामीले पनि यसरी यो सुरुमा हेर्दाखेरि यो हेर्दाखेरि बाहिरबाट त्यति यसलाई रङ रोगन पेन्टहरू नगरे पनि तर यसको वास्तविकता चिज यो हो। किन भन्दा यो पहिला परापूर्वक कालदेखि नै हाम्रो पुर्खाहरूले बचाएको चिज हामीले पनि जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो सरले यो घन्टी बजाइदिएर यसो यसको उद्घाटन गरौँ त। कस्तो आनन्द भगवान् है, मनले आँटे ताकेको कुरा पुगोस् हामी सबैको। र हेर्नुहोस् यहाँको हजुर यो मन्दिरलाई यसो थोरै हजुर
यो चाहिँ चण्डिका, हजुर, चन्नी थान हो। सबैले चन्नी थान फलचोर फलचोर भनेर चिन्छन्।
हजुर हजुर
यहाँ चाहिँ चन्नी पूर्णिमामा एकदम बाजासहित
हजुर ए पूजा हुन्छ।
एउटा च्वाचे, कालो च्वाचे
ए हजुर च्वाचे पूजा गरिन्छ यहाँ।
पूजा गरिन्छ यहाँ चाहिँ।
ओहो हाम्रो उहाँ सर फेरि उहाँ पुगिसक्नु भएछ। भन्नु
हजुर, त्यही हो यसको विशेष। त्यही चन्नी पूर्णिमामा पूजा गरिन्छ बाजा बजाएर।
चन्नी पूर्णिमाको दिनमा यहाँ चाहिँ च्वाचे पूजा गरिन्छ।
हजुर, च्वाचे पूजा गरिन्छ। अनि
यो ठ्याक्कै भन्दाखेरि मन्दिरलाई हामीले यहाँ पूजा गर्दै गर्दा हजुर स्थानीय भएको कारणले के मन्दिर भनेर मतलब कुन देउतालाई पूजा गरिन्छ यहाँ?
चण्डिकाै भनेर चिनिन्छ हाम्रो।
चण्डी। ए चण्डीकै।
हजुर,
ठिक छ हजुर। बाँदर चाहिँ पुग्नु भएछ, वाह वाह।
यो पनि एउटा रमाइलो तपाईँहरूको लागि। ल हेर्नुहोस् है, उहाँको कला हो यो पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आहा हो, यो चण्डिकाको शक्तिले उहाँलाई चाहिँ यतिसम्म बनायो है। सर के छ, किन चढ्नुभयो तपाईँ?
फेरि यसो रमाइलो गरौँ भनेर नि
अचानक झापझुप चढ्नु भएछ, म त यता सल्लाहमा व्यस्त।
चढ्ने, फेरि रुखमा चढ्ने फेरि यसरी है। ल हेर्नुहोस् है,
ल हेर्नुहोस् है के देखाउँदै हुनुहुन्छ उहाँले। ओ कति सिम्पल तरिकाले चढ्नुभएको, ल हेर्नु त, आहा बाबा, बाँदरको भाइ भन्न केही फरक नपर्ला जस्तो भयो है। ल ओहो कति सजिलै री सर, र यसरी नै झर्न सक्नुहुन्छ?
फाइनली गाइस एकदम
ल त त्यसरी नै है, फेरि यता फर्केर झर्नु पऱ्यो नि झर्ने बेला त। ल ल झर्नु झर्नु, ओ बिस्तारै बिस्तारै, चिप्लो होला। ओहो कति छिटो, ल हेर्नु त झरिसक्नुभयो। ल अब हामीले यतापट्टिको यो दृश्यमा यो माथिको टप डाँडाबाट हामीले देखिएको ठाउँहरू बताउँदैछौँ। ल
यो टप डाँडा हाम्रो बाहुनथान, त्यसभन्दा यतापट्टि पेखु भन्छ, त्यसभन्दा यता माथितिर थाना,
बाहुनथान, पेखु, यो है पेखु, यो ठाना,
अनि योभन्दा माथितिर कोहे सिरकोट,
यो यसरी,
अनि त्यसपछि हामी फेरि पिठारतिर जाउँ। त्यो जुन देखिराख्नु भएको छ त्यो जम्मा गाउँ भएको त्यो भुसाल चोक, त्योभन्दा केही यता भैँसी खोला भन्छ, त्योभन्दा यता गते सालघारी भन्छ, त्योभन्दा यता तिहारी थोक तिहारी डाँडा पाँडे खोला भन्छ त्यहाँनिर। अनि यो बिचबिचमा घर देखिएको चालिसे भन्छ। अनि यसरी गएर हाम्रो यो तमादी, डुम्रे भन्ज्याङ, सिर्सीकोट, छापा
यसरी यो देखिन्छ।
यिनी दृश्य सकेर हामी अब गाउँ अनि माथि जुन लङ्काकोट कालिका भन्ने मन्दिरमा जाँदैछौँ र तपाईँहरूलाई सकेसम्म गाउँको दृश्य अनि लङ्काकोट कालिका मन्दिरको दृश्य चाहिँ देखाउने प्रयासमा छौँ कतिसम्म।
अब हामी अगाडि बढ्दैछौँ दुवैजना। ल यतापट्टिको दृश्य र यतापट्टिको दृश्यपछि अब हामी सिधै गाउँ परिसर घुमेर त्यहाँ एउटा मन्दिरमा ल फेरि भेटौँला है।
ल हुन्छ सर, तपाईँको आइडी चाहिँ के छ होला?
ल हस्, मेरो नयाँ भिजन भ्लग, नयाँ भिजन सर्च गरेर हेरिदिनु होला है।
हुन्छ।
हस् ल अब हामी यहाँलाई यो ठाउँलाई छोडेर अब बिस्तारै हामी माथि त्यो कालिका मन्दिरमा जाँदैछौँ। यो पेरिफेरी ल हेर्नुहोस् त कति राम्रो देखिएको छ यहाँबाट। सर
सर यसलाई चिन्नुहुन्छ?
के हो र यो?
ल हेर्नुहोस् त के छ।
के हो त्यस्तो? ल अब हामी यो जुन मेन गाउँ हो, लङ्काकोटको डाँडामा रहेको गाउँको परिसरमा इन्ट्री गरेका छौँ भर्खरै। र यहाँ एकजना आमा हुनुहुँदो रहेछ, काम गर्दै हुनुहुँदो रहेछ। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर सन्चै, हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै। हजुर यहाँ कति घरधुरी हुनुहुन्छ अहिले?
हामी अब यो लङ्काकोटको बस्तीमा यतिखेर 17 घर छौँ यहाँ माथि।
17 हुनुहुन्छ। अनि यहाँ पानी कताबाट ल्याउनुहुन्छ
हजुर 17 घर। पानी त अँधेरी खोलाको के अरे कहिले कहिले आउँछ, बिजुलीबाट फाल्ने हो त्यही नि।
है?
यतिखेर चड्कनाले गर्दाखेरि पानीको मिटर ट्रान्सफर्मर उ गरेर पड्केर पानी नै दुःख छ, तलैबाट खान्छौँ यतिखेरलाई।
पानीको दुःख छ है? ए हो त नि, हुन्छ। अनि यहाँ यो जुन तल यो हात्ती बाँध्ने ढुङ्गो छ नि, त्यसको बारेमा हजुरलाई केही थाहा छ इतिहास?
खै त्यति थाहा छैन, त्यही पछि आइयो त्यही हात्ती बान्ने ढुङ्गा भनेर सबैले मान्ने अनि गुन्ने गर्ने आउने गर्दैनन् त्यही।
धेरै पछि आउनुभयो नि त हजुर पनि। पूजा गर्नुहुन्छ त्यहाँ? त्योभन्दा माथि एउटा मन्दिर रहेछ नि, त्यहाँ पूजा गर्नुहुन्छ?
हजुर त्यो चन्नीको पूजा हो।
हजुर, त्यहाँ चोचे पूजा गर्नुहुन्छ। हस्, धन्यवाद है हजुरलाई।
हस्।
ल अब हामी उहाँ सर एकदम अगाडि अगाडि गइसक्नु भएछ, म पनि बिस्तारै बिस्तारै जाँदैछु। यहाँको घर चाहिँ एकदम यो ठ्याक्कै
नमस्ते आमा, नमस्ते।
लङ्काकोटको शिरमा। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
सन्चै छौँ हजुर।
हजुर सन्चै। आमा कति वर्षको हुनुभयो आमा हजुर?
मलाई थाहै छैन।
हो थाहै छैन, 70 पुग्नुभयो।
70 पुग्न लाग्यो भने।
यो यहाँको त्यो हात्ती बाँध्ने ढुङ्गो छ नि, त्यसको बारेमा केही थाहा छ हजुरलाई?
हजुर, मलाई केही थाहा छैन।
थाहा छैन। ल हुन्छ है त आमा, हस् धन्यवाद।
हजुर, हस्।
ल अब हामी यो मन्दिरको नजिक नजिक यहीँ हो भनेको होइन बुवा भएको।
सिस्टम डाउन थियो।
कुकुर कहाँ आयो? उके आयो। उता मैले दुइटा कुकुर।
ल अब हामी यो लङ्काकोटको शिरमा रहेको कालिका, लङ्काकोट कालिका मन्दिरको परिसरमा आइपुगेका छौँ। यहाँ चाहिँ यस्तो देखिँदैन रहेछ। ल हेर्नु, यो मौला रहेछ, त्यहाँ बिचमा घन्टीहरू रहेछ। ल मनले आँटे ताकेको कुरा पुगोस्। हामी 2 घन्टाको बाटो यहाँ हजुरलाई दर्शन गर्न भनेर आएछौँ।
बाग्लाको
ल ल मनले आँटे ताकेको कुरा पुगोस् परमेश्वर। यहाँ अलि उमेर भएको बुवा कुन घरमा हुनुहुन्छ?
त्यो घर, यो घर हुनुहुन्छ, यहाँ हुनुहुन्न क्या?
कुनमा? यो घरमा? यसमै
अलिक तल्लो घर गाउँमा जानु त।
कति वर्षको हुनुहुन्छ?
सुमित्राको भए
होइन, सेतै बा
ए हाम्रो पार्किङ यहाँ छ है। कति वर्षको जति हुनुहुन्छ?
60-70 वर्षको
यो यहाँको बारेमा केही जान्नुहुन्छ कि भनेर सोध्न खोजेँ।
जान्नु।
ल अब हामी त्यहाँ तल घर छुटेछ, त्यही भएर फेरि तल जाँदैछौँ कि बुवा घरमै हुनुहुन्छ अरे। त्यहाँ गएर हामी केही यहाँको वस्तुस्थितिको बारेमा बुझ्न चाहन्छौँ। अहिले हामी त्यहाँ माथि मन्दिरमा पुगेका थियौँ, तर त्यहाँ थाहा भयो कि बुवा चाहिँ तल अलि तल घरमा हुनुहुन्छ अरे। त्यहाँ एकजना यहाँको अलि वृद्ध बुवा, उहाँलाई गएर यहाँको वस्तुस्थितिको बारेमा सोध्न मन लाग्यो, त्यसैले हामी त्यतातिर जाँदैछौँ। अब के हुन्छ त्यहाँ तपाईँहरूले जस्ताको तस्तै देख्न पाउनुहुन्छ है त, होइन सर?
हजुर हो नि एकदम।
ल छिटो जाऊँ त। ल कहाँ यही घर हो? यही होला।
के भन्नु
बुवा नमस्कार, आरामै हुनुहुन्छ बुवा?
हजुर बाबु नमस्कार, आरामै छौँ बाबु।
कति वर्षको हुनुभयो बुवा?
म त 12 साल हो बाबु।
12 साले हुनुहुन्छ है। अनि यो ठाउँको बारेमा हजुरले जाने बुझेसम्म होइन, हामीले सुनेको, अब म पनि मेरो घर पनि यहीँ नजिकै हो र यहाँ पहिला परापूर्वकालमा राजाहरू बस्नुहुन्थ्यो अरे, अनि त्यहाँ हात्ती बाँध्ने ढुङ्गो पनि रहेछ, हामी त्यो पनि हेरेर आयौँ।
हजुर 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 हजुर।
त्यसको बारेमा हजुरलाई के थाहा छ यहाँको वस्तुस्थिति हजुरको बुझाइले?
अब त यहाँ भुरे राजाहरू पहिला थिए भन्नुहुन्थ्यो क्या, हामीले त जान्ने होइन, देखिएन बाबु, देखिएन।
हजुरहरूले देख्नु भएन? हजुर हजुर, बुवाले पनि देख्नु भएन।
बुवाहरूले पनि देख्नु भएन। औ यहाँ रानी हुनुहुन्थ्यो अरे, यहाँ रानी राजा यहाँ लुकुवामा मारेछन्।
हजुर हजुर,
रानी चाहिँ नि यहाँ फेरि र म के गर्न बाँच्न पऱ्यो र म अब कसको लागि मरेर यो बाँच्ने हो र भनेर फेरि रानी यहाँ इनारमा डुबेर मर्नुभएछ।
हो हो, ए हजुर।
लुकुवामा फेरि राजा बित्नु भएछ।
लुकुवा भनेको ए यहाँ तलपट्टि।
यहाँ कुबिन्ने बोल्थ्यो, हजुर कुबिन्ने बोल्थ्यो लुकुवामा।
हजुर हजुर,
यहाँ हात्ती बाँध्ने ढुङ्गा, अब हात्ती बाँध्थे राजाहरूले भन्थे, भुरे राजाहरू।
भनेपछि हजुरले पनि त्यो सुनेको मात्रै कुरो भयो होइन?
हजुर सुनेको मात्रै हो बाबु, देखिएन देखिएन।
हो। अनि मैले सुनेको फेरि मैले पनि म पढाउँछु, टिचिङ गर्छु होइन, यहाँ चाहिँ लडामाथि हुँदाखेरि यहाँको खुकुरी लिएर गएर यता कतापट्टि पखालेको अरे, त्यहाँ चाहिँ अहिले रातो पानी आउँछ अरे,
हजुर हजुर हजुर। यहाँ उमा
बहिरेभन्दा माथि कता समथिङ के ठाउँ भन्ने ठाउँमा।
बैरी ओडारे होला, ओडारे, ओडारे रातो यहाँ ओडारे, ओडा यो पानी उहाँ जान्छ, रातो पानी यहाँ भगभगा आउँछ।
ए हजुर हजुर हजुर, त्यहाँ रातो पानी नै आउँछ त? हजुर हजुर, अहिले नि रातै आउँछ त्यो पानी?
रातो पानी त्यो लेउसितको हुन्छ क्या, लेउसितको रातो।
ए हजुर, भन्न चाहिँ के सुन्ने भन्दा खुकुरी पखालेको अरे।
सत्ययुगको पालाको, सत्ययुगको पालामा खुकुरी पखालेको हुनाले उहाँ रातो लाग्यो कि, रातो रातो खुकुरी सत्य यता डग्न भएन नि, त्यो रातो यता फेरि यहाँ रातो भगोगा रातो, यहाँको पानी फेरि उहाँबाट फेरि यो पानी यहाँ मिसिने अरे।
हो, सत्ययुगको पालामा। हजुर, हो हो हो, हजुर हजुर हजुर
सत्ययुगमा त्यस्तो थियो अरे बाबु।
हजुर।
कहाँ पऱ्यो घर हजुर?
हाम्रो घर यहीँ पेखु हो, मेरो घर पेखु, उहाँ सरको घर बाइखोला हो।
ए हजुर
हामी चाहिँ यो ऐतिहासिक धार्मिक जुन ठाउँहरू छ त्यो ठाउँलाई हाम्रो स्याङ्जा जिल्लाको पहिचान हो, यसो देखाउँ भनेर हामी चाहिँ एउटा डकुमेन्ट्री बनाउँदैछौँ।
हजुर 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 हजुर
त्यसैले हामी हजुरसँग आयौँ र केही गल्ती कमजोरी भएको भए हामीलाई माफ दिनु होला र हजुरले पनि गाह्रो नमानिदिनु होला है।
हजुर हजुर हजुर। नै हजुर, ए हजुरहरूले यस्तो हामीले गराउँछौँ, यो प्रवृत्ति हामी चलाउँछौँ भने अब यहाँ पनि अब हात्ती बाँध्ने ढुङ्गा छन्, त्यसको हामी सुरक्षा गर्न पाए हाम्रो राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर, त्यो हामी हेरेर आयौँ। हजुर हो,
राजाहरूको हजुरहरूको अब कुनै हजुरहरूको प्रवृत्ति हामीले देख्न पाए हुन्थ्यो कि बाबु, हामी मात्रै होइन देख्न पाए हुन्थ्यो भन्दा गर्नु त हजुरहरूले अब यता राजनीति गर्नुभएको छ, कहीँ कहीँ यस्ता कहाँ कहाँ हेर्नु भएको छ, गराउने यति पर्यटन जग्गा भनेको हाम्रो पर्यटन गराएर यहाँ राजा बस्ती यसको पनि हामीले त्यहाँ चिनेर राम्रो गराएर भनेका छौँ के हाम्रो उपत्ति छैन के बाबु।
हजुर हजुर, देख्न पाइन्छ। हो हजुर हजुर, हो हो हो, हजुर हजुर हजुर। अनि यहाँ माथि मन्दिर रहेछ नि बुवा।
मन्दिर कोटको हो नि बाबु,
हजुर, त्यो मन्दिरमा पूजा कहिले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, के पूजा हुन्छ त्यहाँ?
पूजा दसैँ त्यहाँ त हामीले पाडो पाठो परिया कुखुरा सब सुँगुर चल्दैन, अरू मेरो चल्छ बाबु।
हजुर हजुर, सबै काट्नुहुन्छ भनेपछि मेडो जति सबै। हजुर हजुर। अनि यो तल पनि एउटा मन्दिर रहेछ त्यो रुखको।
यो चन्नी थान हो, त्यो पनि बनाउनु भन्दै थियौँ कि बाबु।
हजुर हजुर,
अब योजना पर्दैन, ठाम ठाममा कस्ता गरेर आछन्।
हामीले हेरेर आयौँ। हजुर हो, गराखान हो,
हाम्रो यो राजा बस्ती हाम्रो झन् मेसै छैन, गरौँसर झल्कियो छ, सिर्सीकोट झल्कियो छ।
छैन। हो हो हो, यो पनि त्यही गरौँसुरको लगभग लगभग त्यस्तै हुनुपर्ने ठाउँ हो कि यो पनि।
ल नौ बहिनी हो नि, यो त बहिनी बहिनी छुट्टिएर बसेका हुन् नि।
हो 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 हो, एकदम हो,
नौ बहिनी, नौ बहिनी, कोही आलम, कोही सिरकोट, कोही सिर्सीकोट, कोही कोटैकोट, कोही उहाँ पैयोकोट, कोही उता डौवाकोट, भन्दा भाउ त्यो हामीले
सिरकोट हो हो, कोटै कोट सबै हो। हजुर हो हो। अनि त्यो चण्डी भन्नुभयो होइन, त्यहाँ के पूजा गर्नुहुन्छ त्यहाँ?
चन्नी त्यहाँ सुँगुर पूजा गरिन्छ भाउ, सुँगुर लाउँछ त्यहाँ।
ए ए, सुँगुर पूजा गर्नुहुन्छ।
हजुर
त्यहाँ हामीले एकजना भाइ पनि भेटेको थियौँ हामीले, उहाँले भन्नुभयो, त्यही पनि हजुर वृद्ध हुनुभयो, केही हामीले भन्दा बढी केही जान्नुभयो, उहाँले भन्दा पनि केही जान्नुभयो कि भनेर हामी हजुरको घरमा पस्यौँ।
हजुर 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 हजुर।
घरमा आयो भनेर अन्यथा नलिनु होला है त।
नै नै बाबु, किन आउँथ्यो हजुर?
हस्, हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
यो अब मेरो हजुरहरूलाई अब म बोल्न पाउँदा धेरै खुसी सक्यो। यो युट्युबमा त हाल्नु होला, यो संसारले म देख्छ, संसार देख्छ।
हजुर हजुर, हो हो हजुर, हो, सबैले देख्नुहुन्छ।
म मरे बेला अवस्था मैले फोटो भन्ने जानिनँ।
हो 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 हो, हजुर
हामी बोल्न पाइयो, देख्न पाइयो, संसारले देख्न पाइयो, फल्ना ठाउँको बुढो रहेछ भनेर भन्ने भए भन्दा धेरै धन्यवाद छ।
हजुर हजुर हजुर। होइन बुवा, यस्तो हुन्छ, अब हामी नयाँ जेनेरेसन भयौँ, हजुरहरू पुरानो जेनेरेसन हुनुभयो, हामीलाई थाहा नभएको कुरा धेरै हामीले लुकेका कुराहरू खोज्नुपर्ने छ, त्यही भएर हामी त्यसैमा लागिरहेछौँ।
हजुर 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 पर्छ।
हस्, धन्यवाद है त बुवा।
ल ल बाबु, ल ल है बाबु, ल धन्यवाद।
हस् हस्।
फाइनल्ली गाइज
त्यहाँ बोलेको यहाँ कसरी आएको म यो बुझिनँ क्या।
हामी चाहिँ
मैले बनाएको छु भिडियो।
यहाँबाट चाहिँ अब निस्किने तयारीमा अब लगभग लगभग हामी निस्किसक्यौँ।
स्न्याप
अब लङ्काकोटलाई बिदा गर्दै
भिडियो बनाएको थिएँ, त्यो
ए
फेरि फेरि पनि यस्तै स्याङ्जाका पर्यटकीय क्षेत्र, रमाइला स्थानहरू सब तपाईँहरूलाई घुमाउने
बाचा गर्दै
बाचा गर्दै यहाँबाट अब हामी
ल फाइनल्ली आजको हाम्रो छोटो मोटो यो ट्राभलिङ भ्लग चाहिँ हामीले यहीँ सकेका छौँ। र यो दुवै हाम्रा कमी कमजोरीहरू, छुटेका फुटेका टुटेका कुराहरू, तपाईँहरूले देखेका कुराहरू र के कुरा हामीले छुटायौँ त्यो अवश्य आफ्नो अमूल्य सुझाव दिन नभुल्नुहोला। हामी आउनेछौँ फेरि अर्को शनिबार नयाँ भ्लगमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ भिजन। बाटो चाहिँ एकदम गाह्रो हुन्छ, ओह्रालोमा ट्याक्क।
अहिले हो कसरी अडिएर
ओहो, कसरी अडिएको होला साँच्चै, एउटा अचम्म पुरा ठ्याक्क के हो, पहिला पनि होला के यो पनि
है हात्ती बानी होला क्या, बिचरा ल्याएर बानी छ, सैनिकहरू बस्ने ठाउँ होला।
हो। यहाँ।